यदि तपाईँ आफ्नो मोबाइलमा रिङटोन राख्न चाहनुहुन्छ भने तपाईँ राख्न सक्नुहुनेछ। रेडमीको मोबाइलमा वा अरू पनि मोबाइलमा, कुनै पनि मोबाइलमा राख्न सक्नुहुनेछ। म दुईवटा उपाय बताउनेछु, हेर्नु म देखाउन गइरहेछु। हेर्नु, जस्तै यी रिङटोनहरू हेर्नु,
MI remix, MI electronic, MI jazz.
अब अल रिङटोन्समा क्लिक गर्छु, हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि हेर्नु अब सबै रिङटोनहरू देखा पर्छ। मोबाइलको जति रिङटोनहरू छन् ती सबै हेर्नु। हेर्नु म केही बजाएर देखाउँछु। यहाँ धेरै रिङटोनहरू छन्, हेर्नु। यसरी तपाईँ पनि राख्न सक्नुहुनेछ।
हेर्नु माथि
अनलाइन रिङटोनहरू पनि राख्न सक्नुहुनेछ। हेर्नु अहिले मेरोमा डाटा छैन, अहिले म अनलाइनमा छुइनँ, त्यसैले म यति रिङटोनहरू कसरी राख्ने कुनै पनि मोबाइलमा वा तपाईँ रेडमी मोबाइलमा राख्न सक्नुहुनेछ। ल त अब म बताउन गइरहेछु, हेर्नु कसरी राख्ने, एकदमै इजीसँग राख्न सक्नुहुनेछ। ल त यो हेर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, किनकि म यस्तै भिडियोहरू लिएर आउँछु। ल त अब हेर्नु, पहिला सेटिङ ओपन गर्ने। हेर्नु माथि देख्न सक्नुहुन्छ सेटिङ्स, हेर्नु म ओपन गर्छु।
हेर्नु सेटिङ ओपन गरेँ।
हेर्नु सेटिङ ओपन गरेपछि यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ विभिन्न अप्सनहरू छन्। अब माथि स्क्रोल गर्ने, हेर्नु म अब स्क्रोल गर्छु। स्क्रोल गरेँ। अब स्क्रोल गरेपछि अब यस्तो देखा पर्छ। यहाँ साउन्ड्स एन्ड भाइब्रेसन लेखेको छ, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ माथि रिङ टोन लेखेको छ, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यहाँबाट तपाईँ राख्न सक्नुहुनेछ। हेर्नु म बजाएर देखाउँछु।
पहिला एमआई रिमिक्स हेर्नु, अब एमआई जाज, अब एमआई इलेक्ट्रोनिक।
मानौ यदि तपाईँ एमआई जाज लेखेको छ, यसमा क्लिक गर्छु। हेर्नु यो राख्न चाहनुहुन्छ भने पहिला यसमा क्लिक गर्ने। हेर्नु म क्लिक गरेँ। अब क्लिक गरेपछि
अब
माथि देख्न सक्नुहुनेछ बाइकको यो सङ्केत छ, बाइक आउने एउटा बटन छ। हेर्नु त्यसमा क्लिक गरेँ। अब क्लिक गरेपछि अब त्यो सेभ भइहालेको छ। यदि अर्को राख्न चाहनुहुन्छ भने तपाईँ यस्तै गर्ने। अब हेर्नु
फेरि त्यही गएर
अब अल रिङटोनमा जाने। हेर्नु अर्को राख्न चाहनुहुन्छ भने धेरै रिङटोनहरू छन्। हेर्नु म अल रिङटोन्समा जान्छु। हेर्नु गएँ। अब गएपछि अब यहाँ देख्न सक्नुहुनेछ अनलाइन पनि राख्न सक्नुहुनेछ। हेर्नु लेखेको छ चुज अनलाइन रिङटोन, त्यसमा क्लिक गरेँ। अब त्यसमा क्लिक गरेपछि अहिले मेरो मोबाइलमा डाटा छैन, त्यसैले वाइफाई पनि छैन, त्यसैले
म अनलाइनमा छुइनँ। अनलाइन रिङटोन कसरी राख्ने यो म अर्को भिडियोमा देखाउँछु। ल त अब म बाइक जान्छु। हेर्नु म बाइक आएँ। हेर्नु आएपछि
अब यहाँ देख्न सक्नुहुन्छ मोबाइलमै छ रिङटोनहरू। हेर्नु यदि फाइल म्यानेजर अरू ठाउँबाट पनि राख्न सक्नुहुनेछ। हेर्नु चुज लोकल रिङटोन लेखेको छ, त्यसमा क्लिक गर्ने। हेर्नु म क्लिक गरेँ। अब क्लिक गरेपछि तपाईँ रेकर्ड पनि राख्न सक्नुहुनेछ। हेर्नु त्यसको लागि रेकर्डर हेर्नु लेखेको छ, फाइल म्यानेजर लेखेको छ, म्युजिक पनि लेखेको छ। फाइल म्यानेजरबाट राख्न चाहनुहुन्छ भने फाइल म्यानेजरमा क्लिक गर्ने, म्युजिकबाट राख्न चाहनुहुन्छ भने
म्युजिकमा क्लिक गर्ने। हेर्नु म रिकर्डरमा क्लिक गरेर त्यो सेभ गरेर देखाउन गइरहेछु।
क्लिक गरेँ। अब क्लिक गरेपछि अब हेर्नु यहाँ देख्न सक्नुहुनेछ रिकर्डेड कल्स। हेर्नु त्यसमा क्लिक गरेँ। अब यीमध्ये कुनै पनि राख्न सक्नुहुनेछ, त्यसको लागि त्यसमा क्लिक गर्ने। क्लिक गरेँ। अब क्लिक गरेपछि अब सेभ भइहाल्छ। हेर्नु मानौ अब फाइल म्यानेजरबाट राख्न चाहनुहुन्छ भने त्यहीँ आउने, अब फाइल म्यानेजरमा क्लिक गर्ने। हेर्नु म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु यस्तो देखा पर्छ। यस्तो देखा परेपछि अब यहाँ सेलेक्ट गर्ने। हेर्नु
आफूलाई मन लागेको रिङटोन
म सेलेक्ट गर्छु। सेलेक्ट गरेँ। अब सेलेक्ट गरेपछि अब तल देख्न सक्नुहुनेछ ओके, ओकेमा क्लिक गर्ने। हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि अब यो सेभ भइहालेको छ। यसरी नै तपाईँ पनि गर्न सक्नुहुनेछ। अब म्युजिकबाट गर्न चाहनुहुन्छ भने तपाईँ गर्न सक्नुहुनेछ। हेर्नु त्यसको लागि फेरि त्यही आउने, अब म्युजिकमा क्लिक गर्ने। हेर्नु म क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि अब जुन राख्न चाहनुहुन्छ त्यो सेलेक्ट गर्ने। हेर्नु, म सेलेक्ट गर्छु। सेलेक्ट गरेँ। अब गरेपछि अब माथि देख्न सक्नुहुनेछ ओके, ओकेमा क्लिक गर्ने। हेर्नु, म गर्छु यो दायाँ साइड क्लिक गरेँ। अब क्लिक गरेपछि अब यो सेभ भइहालेको छ। हेर्नु, यसरी तपाईँ पनि गर्न सक्नुहुनेछ। अब ब्याक जाने। हेर्नु, म ब्याक आएँ। अब ब्याक आएपछि अब यहाँ देख्न सक्नुहुनेछ, यदि मोबाइलको रिङटोन राख्न चाहनुहुन्छ भने तपाईँ राख्न सक्नुहुनेछ। त्यसको लागि हेर्नु, यसरी तल यहाँ देख्न सक्नुहुनेछ सिस्टम रिङटोन्स, त्यसको तल हेर्नु यीमध्ये कुनै पनि राख्न सक्नुहुनेछ। त्यसको लागि जुन राख्न चाहनुहुन्छ त्यो सेलेक्ट गर्ने। हेर्नु, जस्तै म यो सेलेक्ट गरेँ। अब गरेपछि अब ब्याक आउने। हेर्नु,
माथि कुनामा क्लिक गर्ने।
आए। अब आएपछि अब त्यो सेभ भइहालेको छ। हेर्नु, यहाँ लेखाइ पनि सकेको छ। यसरी नै तपाईँ पनि गर्न सक्नुहुनेछ। ल, त्यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु।